तराई भेगलाई चाहिने नहर सिँचाइको सुविधा चाहिँ कस्तो हुन्छ त तराईमा भन्दा यसरी नदीबाट नहर बनाएर ल्याइन्छ। अनि यो सुन्नु न, यो कहाँ इन्डिया जान्छ कि नेपालै जान्छ हौ यो?
यो नेपालै हो।
अनि यो पानी चाहिँ कहाँ जान्छ?
पानी यहीँ हाम्रो गाउँतिर।
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो द्रोणबहादुर राणा छेत्री।
अनि यहाँ सुन्नु न, यहाँ अहिले हाल तत्कालै तपाईँहरूको ठाउँमा चाहिँ उत्पन्न समस्याहरू, त्यस्ता के समस्याहरू उत्पन्न छन्?
12 बर्दिया। समस्या उत्पन्न बहुत छ, भनेर साध्यै छैन।
कस्ता कस्ता समस्या छन्?
हाम्रो यो निकुञ्ज भयो, यो निकुञ्जमा हामी सबभन्दा पीडित जनावरबाट छ।
जस्तै एक दुईवटा भनिदिनु न। हजुर, यो तपाईँहरूको कुन निकुञ्ज पर्छ?
यो बर्दिया रास्टिय निकुञ्ज।
बर्दिया रास्टिय निकुञ्जले गर्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो कस्तो समस्याहरू आइपरेका छन्?
समस्या अरूमा के समस्या छैन, जन्तु जनावरबाट समस्या छ।
ए, जीवजन्तुले चाहिँ आक्रमण गर्ने खतरा छ यो ठाउँमा।
हजुर, आक्रमण गर्ने भयो, आएको खेतीबाली खाइदिने, नष्ट गरिदिने।
हजुर, आर्मीहरूले चाहिँ त्यो काम गर्न सकेका छैनन्, नियन्त्रण?
अब उहाँहरू त आफ्नो ड्युटी गर्नुहुन्छ। अब यस्तो बारेमा अब यो त थाहा भएन, माथि नैबाट निर्णय हुनुपर्ने हो।
हजुर हजुर हजुर
हामीलाई चाहिँ यो जे होस् जनावरबाट चाहिँ कसरी चाहिँ मुक्ति पाइन्छ, यही नै भएदेखि हामी धेरै खुसी नै हुन्थ्यौँ।
हजुर हजुर, त्यति भयो तपाईँहरूको समस्या टर्छ त्यो।
हजुर, र अनि यो बालबच्चाहरू अनि गाई भैँसी बस्तुहरू नहरमा पर्छन्, हल्का जाली लगाइदिएपछि
नहरमा पर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति संरक्षण गर्नुपर्ने रहेछ, किनभने
यो साइड भनौँ न, अब निकुञ्जले सहयोग गर्ने र यो साइड सिँचाइले गहिरै छ।
यो त गहिरो छ नि, गहिरो छ नि होइन?
यो धेरै मान्छेहरू पनि मरिसक्यो, बाख्रा भैँसीहरू पनि धेरै मरे।
हजुर, यहाँनिर गाडीहरू पनि
गाडी अहिलेसम्म त यसरी गएको छैन।
गाडी चाहिँ डुबेको छैन है।
हजुर हजुर,
यो त तपाईँको त यो त धेरैले त
खुल्ला छ होइन, जाली लगाइदिए हामीलाई धेरै चाहिँ अलिकति।
हो, यहाँ जाली लाउने पर्ने काम रहेछ होइन साथीहरू।
हजुर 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 हवस् हवस्।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। मनोज गौतम छ फेसबुकमा, युट्युबमा। पानी चाहिँ यसरी गइरहेछ है साथीहरू, सल ल ल ल ल ल ल ल बगेर पानी यसरी गइरहेछ। यतापट्टि हेर्दाखेरि चाहिँ पुरै कराउँछ, आवाज आउँछ। यी यसरी यस्तो तरिकाले कराउँछ, यसरी कराएर चाहिँ बाहिर निस्किन्छ पानी। ल हेर्नुहोस् त, नदी जस्तो छैन त यो, सेम नदी नै छ। ल, अहिले हामी चाहिँ बाँके बर्दिया, अहिले चाहिँ हामी चाहिँ बर्दिया रास्टिय निकुञ्जमा चाहिँ छिरिसकेका छौँ। अब हामी फाइनली चाहिँ बर्दिया रास्टिय निकुञ्ज हुँदै चाहिँ हामी महाकालीसम्म जाँदैछौँ। महाकालीसम्मको यात्रा छ आज हाम्रो। यात्राको तेस्रो दिन हामी चाहिँ नन स्टप नसुतिकन ठाउँ ठाउँमा रेस्ट गर्दै बाइकबाट नओर्ली हामी निरन्तर चाहिँ नसुती चाहिँ हामी मेचीदेखि महाकालीसम्मको यात्रामा चाहिँ अहिले हामी छौँ। अनि यहाँनिर चाहिँ वरिपरि पर्दो रहेछ, चरण क्षेत्र पनि रहेछ होइन। यो चाहिँ अनि बाटैमा पर्दो रहेछ, यो चाहिँ निकुञ्जको छेउमा पर्दो रहेछ। अनि बाटो चाहिँ खासै ठुलो छैन, बाटो सानो छ। अनि यहाँ यसरी एउटा पिपलको रुख रहेछ, यो पिपलको रुखले चाहिँ धेरै शीतल दिँदो रहेछ नि हौ। तल त त्यस्तो थिएन, यो पिपलको बोटमा आइसके पछाडि धेरै शीतल छ यहाँ, आनन्द छ, चिसो चाहिँ अक्सिजन भेटिरहेछौँ हामीले। र वरिपरि हरियो न हरियो वन, हरियो वन नेपालको धन। अहिले चाहिँ हामी यता जाँदैछौँ, हामी पश्चिम महाकालीसम्म, पश्चिम बोर्डर, इन्डिया र नेपालको पश्चिम बोर्डरसम्म हामी जाँदैछौँ। र हाम्रो यात्रा रमाइलो भइरहेको छ। हाम्रा केही रेकर्डहरू आउनेवाला छन्। अब हाम्रा केही चाहिँ नवीनतम रेकर्डहरू छन्। कुनै रेकर्ड भनेका हाम्रा धेरै किसिमका रेकर्डहरू हुनेछन्। जस्तै अहिले हामीले चाहिँ नसुतिकन कन्टिन्यू मेची महाकाली यात्रा गर्दाखेरि हामीले चाहिँ कति समयमा चाहिँ यो पुरा गऱ्यौँ त, त्यो समय तालिका पनि हामी तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ। र गइरहेको छौँ भन्दाखेरि हामी चाहिँ हाम्रो हिरो, ल हेर्नुहोस् त, हाम्रो हिरो कति राम्रो छ। यो हिरोले हामीलाई मेचीको काकरीभिट्टादेखि महाकालीको अन्तिम नदीसम्म चाहिँ हामीलाई यसले बोकेर लगिरहेछ। अनि यहाँ चाहिँ प्रायः जस्तो चाहिँ यस्तो बस्ने हेर्ने चाहिँ यस्तो बन्दो रहेछ। सिमेन्टहरूको विज्ञापन चाहिँ बाहिर हालिएको हुँदो रहेछ ठाउँ ठाउँमा, यस्तो हामीले देख्यौँ। अनि यहाँनिर घर चाहिँ यहाँनिर अलिकति रास्टिय निकुञ्ज छेउछाउमा चाहिँ अलिकति हामीले साना पनि देख्यौँ।
हामीले ठुला पनि देख्यौँ जस्तै घर बनाएर बस्नुभएको छ। यहाँको जनजीवन चाहिँ प्राय कसरी चलिरहेछ अङ्कल? यहाँ मान्छेहरूले के कसरी चाहिँ जनजीवन चलाइरहेछन्, यहाँ के काम गर्छन् बढी?
हजुर, अब सुख दुःख यही खेती किसानी नै हो।
अनि यहाँ तपाईँहरूको त्यो जङ्गली जीवजन्तुले त सबै सखाप बनाउँदैन खेती?
अब बनाउँछ, बनाएर के गर्ने, अब कसले सुनायो?
अनि त्यसको नियन्त्रण चाहिँ कसरी गर्ने त अब? अनि
नियन्त्रण केही न केही रातैभरि जागराम हुने, भगाउने सकेपछि नभएपछि सबै खान्छ जान्छ, अब गर्ने के?
भनेपछि तपाईँहरू त्यो बाली लगाइसके पछाडि रातभरि रुङ्नु पनि पर्छ क्या हो?
हजुर, अब त्यो खाइदिएपछि त अब जाग्नु त परिहाल्यो नि।
भनेपछि सबै जीवजन्तुले चाहिँ आक्रमण गरेर अहिले चाहिँ
हजुर
तपाईँहरूको अन्नबाली घटिरहेछ होइन त?
हजुर हजुर,
अनि त्यो बाहेक अरू के गर्नुहुन्छ तपाईँहरू?
अरू विकल्प केही नै छैन। हेर्नुहोस्, यो भैँसी चराउने, खेती किसानी गर्ने।
ए भैँसी चराउनुहुन्छ, दुध बेच्नुहुन्छ होइन?
हजुर, दुध बेच्ने के केटाकेटीले खान्छन्, हल्का बचेको।
ए बेच्नु हुँदैन?
हजुर, यो हल्का एक आध किलो खाइ बचेपछि
अनि यहाँनिर हाम्रो यो बर्दिया रास्टिय निकुञ्जभित्र छिरेर चाहिँ हामीले चाहिँ त्यस्तो केही तरकारीहरू टिप्न केही पाइँदैन?
नै त्यो बिल्कुल भित्र प्रवेशै नै छैन।
प्रवेशै छैन तपाईँहरूलाई।
हजुर हजुर,
यहाँ तरकारी निगुरोहरू त जति छ नि होइन?
के भित्र त अब किनकि अनुमति नै छैन यहीँबाट।
छन त छ नि, तरकारीहरू जति छ नि त्यो त
तरकारी त होला जङ्गलमा, अब गइन्न के अरे अब।
हजुर, त्यो त कुहिएर गइरहेको हुन्छ त्यो त होइन?
हजुर, दाउराहरू सब आगो लगाएर जान्छ।
दाउराहरू सबै दाउराहरू केही छुनु भएन यहाँको, जीवजन्तुलाई चलाउनु भएन,
नै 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 भएन, बिल्कुल आवाजै गर्नु भएन।
बडा अप्ठ्यारो पो रहेछ त नि।
बरु यो नहरमा पर्दा हामीले उद्धार गर्छौँ, निकालिदिन्छौँ।
हामी नि कस्तो चाहिँ तेह्रथुम जिल्ला तिनजुरे मिल्के जलजले भनेको चाहिँ गुराँसको राजधानी, तिनजुरे गुराँसको राजधानी हो।
हजुर हजुर।
त्यहाँ हामी के गर्दैछौँ भने हामी पनि यसरी नै रास्टिय निकुञ्ज स्थापना गर्ने लालीगुराँस नगरपालिका तेह्रथुम तिनजुरे मिल्के जलजले क्षेत्रलाई चाहिँ हामीले पनि यसरी नै रास्टिय निकुञ्ज बनाउने भन्ने चाहिँ हामीले घोषणा गरिरहेछौँ। हामी चाहिँ योजनामा छौँ। यस्तै समस्याहरू आयो भने त बनाउनुभन्दा त नबनाउनु नै बेस्ट देखियो नि त अहिले त होइन? धेरै मापदण्डहरू पुरा हुनुपर्दो रहेछ। अनि त्यहाँका स्थानीयवासीहरूले चाहिँ त्यहाँको एउटा स्रोत पनि चलाउन पाउँदो रहेछन्, कारबाही हुँदो रहेछ होइन? यो राष्ट्रिय
अनि सरको टुर कस्तो, मेचीबाट महाकाली हो?
मेरो मेचीदेखि महाकालीसम्म टुर।
ए,
अनि अस्ति 1 बजे हिँडेको म पूर्व मेचीको काकरी भित्ताबाट दिउँसो 1 बजी हिँडेको अस्ति बेलुका अस्ति।
काँक्राभिट्टाबाट? हजुर,
त्यस पछाडिदेखि म ननस्टप हिँडेको हिँडेछु। म सुतेको
हजुरको युट्युब आइडी र टिकटक आइडी के छ अरे?
मनोज गौतम छ।
मनोज गौतम।
अनि म त्यहाँदेखि अस्ति एक गते होइन, अस्तिको दिन मेचीबाट अस्तिको दिन मेचीको होइन काकरी भिट्टाबाट 1 बजे हिँडेर म यहाँसम्म आइरहेको छु।
हजुर
यहाँसम्म आउँदाखेरि मैले दुःख केही पनि भोगिनँ, किनभने एकदम सहज भयो।
हजुर हजुर,
यहाँसम्म आउँदाखेरि काहीँ पुलिसहरूले रोक्नु पनि भएन, जा जा भन्नुभयो। म यस्तो कामले हिँडेको भनेपछि मलाई अब जङ्गल पर्छ भन्ने कुरा, हात्ती लाग्छन् भन्ने कुरा भयो होइन।
अब त पुरै लगभग जङ्गलै पर्छ। हजुर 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 हजुर, आज भोलिकोमा बस्न सक्नुहुन्छ।
जेस हो, जेस म आज
होइन, कर्णाली पुग्नु म कर्णाली पुग्नु बाइपासमा गइरहन्छु,
कर्णाली पनि पुगिन्छ, बाइक छ होइन, गाडीको सहारामा बिहा पछि पछि जाने।
अनि आज म अन्तिम बोर्डर महाकाली बोर्डर पुग्छु त?
अम्बासम्म बाइपास पुग्नु न कर्णाली।
नै नै नै, कर्णाली नै, कर्णाली पुग्नुहुन्छ।
महाकाली पुग्दिनँ? किन पुग्छु होला?
अब स्पिड लिमिट छ यहाँदेखि, अब 40 को रेसियोमा जानुपर्छ।
कति बजीसम्म हिँड्नुहुन्छ अब तपाईँको विचार हो? अब
हजुर,
जान रातभरि नै कुद्न पाइन्छ? कुद्न चाहिँ
कुद्न चाहिँ अब त्यो पश्चिम सिस्टम के छ है,
कर्णालीसम्म पाइन्न
यहाँदेखि अब निकुञ्जको कारण, जनावरको कारणले गर्दा
कर्णाली, अब यो अहिले हामी कर्णाली प्रदेशमै छौँ होइन त? अब त्यो कर्णाली नदी कटेपछि चाहिँ हाम्रो सुदूरपश्चिम लुम्बिनी नै छ।
प्रदेश त हाम्रो अहिले लुम्बिनी नै छ। हजुर हजुर, आज कर्णाली प्रदेश पुग्नुहुन्छ तपाईँ गएपछि।
अनि महाकाली त अनि 150 किलोमिटर मात्रै छ त, अनि कसरी अनि पुग्दिनँ होला त म?
कति बेलसम्म चलाउनु छ हजुरले?
नै, यो निकुञ्जको कारणले गर्दा भन्न खोजेँ नि हजुरलाई हो।
त्यही त, अब मलाई चाहिँ अब जस्तै रेकर्ड ब्रेक गर्नु छ होइन, मलाई चाहिँ रोक्नु भएन उनीहरूले।
हजुर हजुर, अब रातिकोमा अब हजुरले अब अप्ठ्यारो लाग्दैन भने हजुर जानु सक्नुहुन्छ, त्यो त केही छैन।
त्यही म आफ्नै म होइन, किनभने मेरो त रेकर्ड ब्रेक गर्नु छ नि त, त्यसले गर्दाखेरि नभए म बस्थेँ।
हजुर हो, त्यो भने त अलग हो। हजुर हजुर, हवस् हवस्,
अब आज नि त्यसरी बसेँ भने त अनि त्यो मेरो त अर्थै भएन नि त, अहिलेसम्म कुदेर आएको हो कि भनेर।
हुन्छ। नत्र अहिले उज्यालो छ, जाँदा हुन्छ, पछि निकुञ्जमा राति जाँदा त्यता।
ल ल, तपाईँ हाम्रो युट्युब च्यानलमा आउनेछ, युट्युब च्यानलमा मनोज गौतम हेर्नुहोला है।
हवस्, धन्यवाद।
ल तपाईँहरू पनि हेर्नुहोला, फेसबुक युट्युब मनोज है।
हजुर, मनोज गौतम भन्नुभयो।
ल मनोज गौतम। ल ल साथीहरू, यहाँ चाहिँ हामी आउँदा आउँदै चाहिँ एउटा ठुलो नहर भेट्टाएका छौँ। यो चाहिँ हामीले महाकाली जाँदाखेरि बाटामा भेट्टाएको नहर हो। यो चाहिँ एकदमै ठुलो रहेछ, नदी नै फर्काएर ल्याउनु भएको रहेछ। अनि यहाँबाट तिनवटा ढोका रहेछ, तिनवटा ढोकाबाट चाहिँ यो ढोका उमन तान्दैपछि पानी तलबाट छिर्दो रहेछ।
सेम सिस्टम चाहिँ सप्तकोशीको जस्तै रहेछ, सप्तकोशीको जस्तै ढोका रहेछ। अनि त्यो ढोका चाहिँ माथि तानेपछि पानी चाहिँ यसरी छिरेर जाँदो रहेछ, पानी यसरी छिरेर जाँदो रहेछ। पुरा नदी नै थुनेर ल्याउनु भएको छ नि उहाँहरूले। अनि यस्तो ठुलो छ, गहिरो छ होला सायद यो चाहिँ, यसो हेर्दाखेरि पनि गहिरो छ जस्तो लाग्यो। अनि एकदमै दामी छ नहर।